प्रतिनिधि सभामा प्रधानमन्त्रीले सांसदसँग प्रत्यक्ष प्रश्नोत्तर गर्ने व्यवस्था हुने भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको मंगलबारको बैठकमा प्रतिनिधि सभामा प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर हुने प्रस्तावका विषयमा छलफल गरिएको हो। प्रतिनिधि सभामा प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी विशेष व्यवस्था गर्ने प्रस्तावमाथि छलफल गरिएको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। समितिमा सांसदहरूले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीले लिखित रूपमै जवाब दिने व्यवस्था गर्ने विषयमा पनि छलफल गरिएको छ।
यो संसदमा मान्य सदस्यहरूले विभिन्न प्रश्नहरू सोध्ने संसदीय अभ्यास हुन्छ, अन्तर्राष्ट्रिय र अन्य कुनै पनि संसदीय व्यवस्था भएको देशमा। र अहिले हामीले यसपालि विशेष व्यवस्थाको रूपमा प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तरको पनि व्यवस्था गरेका छौँ। योभन्दा अगाडि यसमा छलफल भए पनि नियमावली कार्यान्वयनमा हुन सकेका थिएन कार्यविधि। यसैपटक अब नयाँ सङ्घीय संसदको साथसाथै प्रधानमन्त्रीज्यूको प्रत्यक्ष प्रश्नोत्तर रहने भन्ने कार्यक्रम पनि नियमावलीमा राख्नुपर्ने हुन्छ र यस सम्बन्धी व्यवस्था नियमावलीमा प्रस्तावित गरिएको छ र यसमा मान्य सदस्यहरूले छलफल गर्नुभयो र चाहिँ नि प्रश्नको कार्यक्रम राख्ने भन्ने कुरा तय भयो।
बैठकमा प्रतिनिधि सभामा दर्ता हुने प्रस्तावको शर्त, सूचना र संशोधन सम्बन्धी व्यवस्थाका विषयमा पनि छलफल गरिएको छ। त्यसैगरी संसदमा पेश हुने संकल्प प्रस्तावको कार्यविधिका प्रस्तावमाथि पनि छलफल गरिएको संघीय संसद सचिवालयका प्रवक्ता गौतमले बताउनुभयो।
र प्रतिनिधि सभाको आजको मस्यौदा समितिको बैठकमा खास गरी यो प्रस्ताव, यो संसदमा अथवा प्रतिनिधि सभामा विभिन्न प्रस्तावहरू दर्ता हुन्छन्, कुनै पनि विषय प्रस्तावको रूपमा हुन्छ, त्यो प्रस्तावको शर्तहरू के कस्तो हुनसक्छ, त्यो प्रस्तावको सूचना कहिले दिनुपर्छ, त्यसको संशोधनको सम्बन्धमा के हुन्छ भन्ने कुरा एउटा विषयमा छलफल भयो। त्यस्तै गरी संसदमा प्रस्तुत हुने यो सङ्कल्प, यो हामी रिजोल्युसन भन्छौँ, निकै नै यो प्रभावकारी माध्यम हो। संसदमा यदि यो कुनै रिजोल्युसन पारित हुन्छ संसदबाट भने त्यसलाई कार्यान्वयन गर्नुपर्ने कुरा हुन्छ। यसकै कार्यविधिको सम्बन्धमा पनि आज छलफल भयो र यस
मस्यौदा समितिले गत शुक्रबारदेखि मस्यौदा निर्माणको काम सुरु गरेको हो। मस्यौदाको परिभाषा, खण्ड र बैठक सञ्चालन विधिको विषयमा पनि छलफल भइसकेको समितिका सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। संघीय संसद सचिवालयले तयार पारेको प्रस्तावित मस्यौदामा शून्य समयमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब सम्बन्धित मन्त्रीले साप्ताहिक रूपमा दिने प्रस्ताव पनि गरिएको छ। गत फागुन 22 गते गठन भएको समितिलाई एक महिनाभित्र आफ्नो प्रतिवेदन तयार पारी प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यादेश दिइएको छ। 13 सदस्यीय समितिले भने 15 दिनभित्र सक्ने गरी मस्यौदा निर्माणको कामलाई अघि बढाइएको जनाइएको छ।
घण्टा अगावै कार्यसूची तयार गरी त्यस।